नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सिलु शर्मा। सुरुमा मूल खबर। सातौं राष्ट्रिय खेलकुदको पाँचौं दिन पनि विभागीय टोलीकै वर्चस्व। उसुमा नेपाली सेनालाई 10 स्वर्ण, सशस्त्र प्रहरी 6 र नेपाल प्रहरी 2 स्वर्ण जित्न सफल। संशोधन प्रस्ताव संसदमा छलफल गर्न योग्य विषय नै नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी। तत्काल निर्वाचन घोषणा गर्न आग्रह। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन तत्काल बुझ्न सरकारलाई राप्रपाको आग्रह। धर्मका विषयलाई जनमत संग्रहबाट टुङ्ग्याउनु पर्नेमा जोड। पाकिस्तानको पन्जाब प्रान्तमा विषाक्त मदिरा सेवनबाट कम्तीमा 26 जनाको मृत्यु, 60 भन्दा बढी बिरामी। र भारतद्वारा चौथो पटक अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण। क्षेप्यास्त्रले 5000 किलोमिटरसम्म मार हान्न सक्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गबाट। उसुका विभिन्न 23 स्पर्धामा नेपाली सेनाले 10वटा स्वर्ण पदक जितेको छ। सशस्त्र प्रहरीले 6, मध्यमाञ्चलले 3, नेपाल प्रहरीले 2, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलले 1-1 स्वर्ण पदक हात पारेका छन्। पुरुष थाउलुमा सेनाका विजय थापा सिन्जाली, थायची छ्वान अलराउन्डमा सेनाकै हरिप्रसाद गोले, ताओसु कुन्सु अलराउन्डमा मध्यमाञ्चलका राजु लामा र नानछ्वान अलराउन्डमा मध्यपश्चिमाञ्चलका दीपक हमालले स्वर्ण पदक जितेका हुन्। पुरुषको 748 केजीमा सशस्त्रका अशोक खालिङ, 52 केजीमा मध्यमाञ्चलका कान्ति लामा, 56 केजीमा सशस्त्र प्रहरीका अमर सुनार, 60 र 65 केजीमा सशस्त्रकै मङ्गलप्रसाद थारू र सञ्जीव महर्जनले स्वर्ण पदक हात पारेका छन्। 70 केजीमा सेनाका चित्रसिंह ठकुरी, 75 केजीमा प्रहरीका प्रेमचन्द्र दर्लामी, 80 केजीमा सेनाका रामचन्द्र बराल र 85 केजीमा सशस्त्रका तेजबहादुर पल्लीले स्वर्ण पदक जितेका छन्। महिलातर्फ 48 केजी समूहमा सुदूरपश्चिमाञ्चलकी एलिना चौधरी, 52 केजीमा मध्यमाञ्चलकी अञ्जली श्रेष्ठ र 56 केजीमा नेपाल प्रहरीकी जुनी राईले स्वर्ण पदक जितेका हुन्। 60, 65 र 70 केजी तौल समूहमा सेनाकै क्रमशः लुमती श्रेष्ठ, अरुणा राई र बिन्दु पुनले स्वर्ण पदक हात पारेका छन्। महिलातर्फको थाउलुमा सशस्त्र प्रहरीकी सुस्मिता तामाङ, थायची छ्वान अलराउन्डमा नेपाली सेनाकी सविता राई, चियनसु छियनसुमा नेपाली सेनाकी ओसिन राई र नानछ्वान अलराउन्डमा नेपाली सेनाकै निमा घरती मगरले स्वर्ण पदक जितेका छन्। सेपाक ताक्रोमा पश्चिमाञ्चलले 2 स्वर्ण सहित शीर्ष स्थान ओगटेको छ। धरानको डिपो उच्च माध्यमिक विद्यालयको मैदानमा भएको रेगो, डबल्स र टिम इभेन्टमा पश्चिमाञ्चलले 2 स्वर्ण र 2 रजत पदक हात पारेको हो। पश्चिमाञ्चलले पुरुष र डबल्समा स्वर्ण तथा पुरुष र महिलामा रेगोमा रजत पदक जितेको हो। नेपाली सेनाले पुरुष रेगो र टिम इभेन्टमा स्वर्ण तथा पुरुष डबल्समा रजत हात पारेको छ। सुदूरपश्चिमाञ्चलले महिला रेगोमा स्वर्ण, महिला डबलमा रजत र पुरुष टिम इभेन्टमा काँस्य पदक हात पारेको छ। मध्यमाञ्चलले 4 काँस्य र मध्यपश्चिमाञ्चलले 1 रजत जित्दा पूर्वाञ्चल पदक विहीन रह्यो। पुरुष टिम इभेन्टमा मध्यपश्चिमाञ्चलले 1 रजत हात पारेको छ। सेपाक ताक्रोका सबै खेल सकिएको छ। यसैगरी सातौं राष्ट्रिय खेलकुद अन्तर्गत इटहरी रङ्गशालामा आज भएको पुरुष हडल्स प्रतियोगितामा नेपाली सेनाले स्वर्ण पदक जितेको छ। सेनाका रामप्रसाद थारूले निर्धारित दूरी 58.70 सेकेन्डमा पार गर्दै स्वर्ण पदक जितेका हुन्। यस्तै सेनाकै विशेष महतोले रजत र मध्यपश्चिमाञ्चलका रमजान अली सलमानीले काँस्य पदक प्राप्त गरेका छन्।
त्यस्तै 10,000 मिटर पुरुष दौडमा सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले स्वर्ण पदक जितेका छन्। नेपाली सेनाका कृष्ण बस्नेत र सेनाकै 1500 मिटर दौडका च्याम्पियन हरि रिमाललाई पछि पार्दै पार्कीले स्वर्ण पदक हात पारेका हुन्। बस्नेतले रजत र रिमालले काँस्य पदक प्राप्त गरे। यस्तै महिलातर्फको 10,000 मिटर दौडमा सशस्त्र प्रहरीकी कान्छीमाया कोजुले स्वर्ण पदक हात पारेकी छन्। उनले निर्धारित दूरी 37 मिनेट 16.05 सेकेन्डमा पूरा गरी स्वर्ण पदक सुरक्षित गरेकी हुन्। नेपाली सेनाकी विश्वरूपा बुढा र लक्ष्मी पाण्डेले क्रमशः रजत र काँस्य पदक जितेका छन्। यसैगरी पुरुषको 400 मिटर दौडमा सेनाका सोमबहादुर कुमाल पहिलो, सेनाकै हिमाल केसी दोस्रो र सशस्त्र प्रहरीका शिवराज पार्की तेस्रो भएका छन्। महिलाको 400 मिटर दौडमा सेनाकी सङ्गीता मेचेले स्वर्ण, सेनाकै कृष्णा चौधरीले रजत र सशस्त्र प्रहरीकी भागीरथी कुमारी चौधरीले काँस्य पदक जितेका छन्। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। आज भएको समूह ख को खेलमा विभागीय टोली नेपाली सेना र सशस्त्र प्रहरीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेर सेमिफाइनलको यात्रा तय गरेका हुन्। समूह चरणमा सेनाले 7 र सशस्त्र प्रहरीले 5 अङ्क जोडेको छ। हिजो नेपाल प्रहरी र मध्यमाञ्चल सेमिफाइनल प्रवेश गरेका थिए। यस अघि नै बाहिरिएका समूह ख का सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलले पनि आजै समूह चरणको अन्तिम सान्त्वना खेल खेलेका छन्, जसमा सुदूरपश्चिमाञ्चल 2-1 ले विजयी भयो। सेमिफाइनलमा समूह ख को विजेता नेपाली सेनाले समूह क को उपविजेता मध्यमाञ्चल र समूह ख को उपविजेता सशस्त्र प्रहरीले समूह क को विजेता नेपाल प्रहरी प्रतिद्वन्द्वी पाएको छ। दुवै सेमिफाइनल खेल भोलि हुनेछन्। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन प्रस्ताव संसदमा छलफल गर्न योग्य विषय नै नभएको टिप्पणी गरेका छन्। एमाले पार्टी कार्यालय धुम्बाराहीमा मंगलबार आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले विधेयक फिर्ता नभएसम्म संसद सुचारू हुन नदिने समेत बताए। संविधान संशोधन प्रस्ताव र निर्वाचन घोषणा बीच कुनै सम्बन्ध नभएको बताउँदै अध्यक्ष ओलीले तत्काल निर्वाचन घोषणा गर्न आग्रह गरे।
मतभेद छन् भने विधिसम्मत ढङ्गले जोड जुलुम बिना हामीले सबै बुँदा संविधान विपरीत त भनेका छैनौँ। संविधान विपरीत भनेर सशक्त प्रतिपक्षले भनिरहेको छ। फेरि यो सशक्त प्रतिपक्ष यो एमाले भनेको हिजो अस्ति बहुदल आएपछि दुई विभाजित एक एक छ नि अहिले पार्टीहरूको हुने, दुईजना भयो कि त एक एकजना हुने, यसरी बनेको पार्टी त होइन।
कार्यक्रममा एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले संविधान संशोधन प्रस्तावका कारण उत्पन्न गतिरोध अन्त्यका लागि सरकार लचिलो हुनुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझ्न सरकारसँग आग्रह गरेको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राप्रपाका शीर्ष नेताहरूले आयोगको प्रतिवेदन तत्काल बुझ्न आग्रह गरे। कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापाले यसअघि सरकारले छिटो काम सक्न आयोगको ध्यानाकर्षण गरेको भए पनि अहिले प्रधानमन्त्रीले नै प्रतिवेदन बुझ्न नमान्नु शङ्काको विषय भएको बताए।
केही समय अगाडिसम्म चाँडै प्रतिवेदन तयार गर्नु पर्यो भनेर आयोगलाई सरकारले नै आग्रह गर्यो, दबाब दियो। अब जब प्रतिवेदन तयार भइसक्यो, त्यो प्रतिवेदन बुझ्नको निमित्त सरकारले आनाकानी गरिराखेका छ। त्यसबाट के देखिन्छ भने सरकार कहीँ कतै चुनावै नगर्ने सोचाइ।
राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले निर्वाचन मार्फत मुलुकलाई निकास दिनुपर्ने धारणा राख्दै हिन्दू धर्मका विषयमा जनमत संग्रह गर्नुपर्नेमा जोड दिए।
हिन्दू बनाएर छोड्नु परेको यो मुलुकमा हिन्दुत्वको पक्षमा जनमत सङ्ग्रह हुनुपर्छ भनेर हामीहरू अगाडि बढ्नुपर्छ।
थापा र राणाले आगामी निर्वाचनमा पार्टीलाई बलियो स्थितिमा पुर्याउनका लागि राप्रपा देश दौडाहामा लागिसकेको भन्दै निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन समेत दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको पन्जाब प्रान्तमा विषाक्त मदिरा सेवनबाट कम्तीमा 26 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 24 जना क्रिश्चियन समुदाय र 2 जना मुस्लिम समुदायका रहेको बताइएको छ। अधिकारीहरूका अनुसार पन्जाब प्रान्तको टोबाटेक्सिन सहरमा विषाक्त मदिरा सेवन गरी अन्य 60 जना बिरामी भएका छन्। स्थानीय अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। पाकिस्तानमा इस्लाम समुदायमाथि मदिरा सेवनमा प्रतिबन्ध लगाइएको छ। त्यहाँ भएका अन्य अल्पसंख्यकले मदिरा खरिदका लागि अनुमति लिनुपर्ने हुन्छ। मदिरा सम्बन्धी कानुन अत्यन्तै कडा भएकाले कतिपयले घरेलु मदिरा प्रयोग गर्ने गरेका छन्। 2 महिना अघि पाकिस्तानको पन्जाब प्रान्तमै विषाक्त मदिरा सेवन गर्दा 11 जनाको ज्यान गएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। सातौं राष्ट्रिय खेलकुदको पाँचौं दिन पनि विभागीय टोलीकै वर्चस्व। उसुमा नेपाली सेनालाई 10 स्वर्ण, सशस्त्र प्रहरी 6 र नेपाल प्रहरी 2 स्वर्ण जित्न सफल। संशोधन प्रस्ताव संसदमा छलफल गर्न योग्य विषय नै नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी, तत्काल निर्वाचन घोषणा गर्न आग्रह। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन तत्काल बुझ्न सरकारलाई राप्रपाको आग्रह। धर्मका विषयलाई जनमत संग्रहबाट टुङ्ग्याउनु पर्नेमा जोड। पाकिस्तानको पन्जाब प्रान्तमा विषाक्त मदिरा सेवनबाट कम्तीमा 26 जनाको मृत्यु, 60 भन्दा बढी बिरामी। र भारतद्वारा चौथो पटक अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण। क्षेप्यास्त्रले 5000 किलोमिटरसम्म मार हान्न सक्ने। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।